सभामुख अग्निप्रसाद सापकोटाको अडान जारी। सभामुख अग्निप्रसाद सापकोटाले भने एमसीसीका सम्बन्धमा मेरो भूमिका अम्पायर जस्तै हो। सर्वदलीय बैठकपछि सभामुख सापकोटाले भने दलहरू बीच सहमति भए म एमसीसी रोक्दैन। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोगबारे एमालेभित्र मत बाँझियो। झलनाथ खनाल प्रधानमन्त्री हुँदा एमसीसीसँग कुरा सुरु। प्रचण्डका पालामा सम्झौता गर्न वार्ता टोली गठन। सांसदीय दलको बैठक सकेर कोर टिमसँगको छलफलमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। आफूलाई हराए बापत एमाले कुनै पनि न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव ल्याउन मिल्दैन, नेता रामचन्द्र पौडेल। यी हुन् ओलीद्वारा तयार गरिएको कृत्य खाली कागजमा हस्ताक्षर गर्न नमान्ने एमालेका नेताहरू। एमालेमा मच्चियो भाँडभैलो। एमाले काउन्टर महाअभियोग लगाउने सम्भावना झन बलियो। जबरा विरुद्धको महाअभियोगबारे एमाले भित्र मत बाँझिँदै एमसीसी बारे गम्भीर छलफल गर्न माग गर्दै भीम रावलले लेखे केपी शर्मा ओलीलाई यस्तो पत्र। एमसीसी विरुद्ध राप्रपाका 21 बहादुरी संगठन आन्दोलित। केपी शर्मा ओलीले आकस्मिक रूपमा बोलाएको टिमको बैठक 4 न्यायाधीश विरुद्ध भोलि महाअभियोग दर्ता गर्ने। माइतीघर मण्डलामा एमसीसी विरुद्ध विरोध प्रदर्शन, 22 दलले गरे भीषण आक्रमण। काङ्ग्रेसको लहलहैमा लागेर परिस्थिति भड्काउन लागेको एमाले नेता योगेश कुमार भट्टराईको भनाई। सत्ता र प्रतिपक्षको जुङ्गाको लडाईँले देश अस्थिरतातर्फ। र अन्ततः सभामुख अग्निप्रसाद सापकोटाले भने एमसीसीका सम्बन्धमा मेरो भूमिका एम्पायरको जस्तै हुन्छ भनेपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनेर कमेन्ट बक्समा गई कमेन्ट गरी नो एमसीसी भन्दै यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी रोकेर राखिरहेका नेपालीहरूको मन जितेका सभामुख अग्निप्रसाद सापकोटाले फेरि एमसीसीका सम्बन्धमा मेरो भूमिका एम्पायरको जस्तो भनेसघि यति बेला राजनीतिक वृत्त फेरि तातिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसीको सम्बन्धमा आफ्नो भूमिका एम्पायरको जस्तो मात्रै भएको बताएका छन्। दर्शकबिन, सभामुख अग्निप्रसाद सापकोटाको यो भूमिकालाई तपाईहरूले सल्युट गर्नुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, होइन भने दर्शकबिन किन गर्नुहुन्न, तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच सोमबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकपछि आफू रेफ्रीको भूमिकामा मात्र रहेको टिप्पणी गरेका छन्। उनले एमसीसीको विषयमा दलहरूकै भूमिका निर्णायक हुने बताए तापनि उनले रोक्दै आएका छन्। सभामुख सापकोटाले एमसीसी लगायतका विषयमा सदनमा स्वतन्त्र निष्पक्ष ढङ्गले निर्णय गर्ने बताएका छन्। उनले अहिलेको अवस्थामा आफू सभामुखको हैसियतमा रहेकोले स्वतन्त्र निष्पक्ष ढङ्गले निर्णय गर्ने बताएका हुन्। बैठकमा एमसीसी सहित पछिल्ला विकसित राजनीतिक घटनाक्रममा नेताहरूले आफ्नो धारणा राखेका थिए। बैठकपछि सभामुख अग्निप्रसाद सापकोटाले सबै दलले आफआफ्नो धारणाको राखेको र आफूले गम्भीरतापूर्वक लिएको उनले बताएका छन्। उनले एमसीसीका विषयमा दलहरूकै भूमिका निर्णायक हुने भन्दै आफू रेफ्रीको भूमिकामा मात्र रहेको टिप्पणी गरेका छन्। आफूले सांसद सञ्चालन हुनुपर्छ भन्ने विषयमा विशेष जोड दिएको र यसमा सरकार गठबन्धन सबैले पहल गर्नुपर्ने बताएका छन्। सदनलाई सुचारू गर्ने र छलफलको वातावरण बनाउने नै अहिलेको राष्ट्रको सबैभन्दा महत्त्व कुरामा सबै एकमत रहेको उनको भनाइरहेको छ। यसैबीच त्यस्तै नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनारायण श्रेष्ठले मूल रूपमा संसद सञ्चालनको विषयमा छलफल भएको जानकारी दिएका छन्। उनले एमसीसी लगायतका विषयमा सहमति विकास गरेर अगाडि बढ्ने कुरा भएको बताएका छन्। उनले आफ्ना सांसदहरूको कारवाहीका बारेमा एमाले राखेको अडान उचित नभएको धारणा राखेका छन्। सीमादरबारमा बसेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सहभागी नभएको अवस्था रहेको थियो। दर्शकबिन, अन्ततः सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीका सम्बन्धमा आफ्नो एम्पायरको भूमिका रहेको र एमसीसी पास गर्न नदिने सबै दलहरू र नेपाली जनताहरू एकमत नभएसम्म भन्ने उनले संकेत दिएका छन्।
दर्शकबिन, यसैबीच एमसीसी बारे गम्भीर छलफल गर्न माग गर्दै भीम रावलले केपी शर्मा ओलीलाई पत्र लेखेका छन्। नेकपा एमालेका नेता तथा सांसद डाक्टर भीमबहादुर रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पत्र लेखेका हुन्। उनले एमसीसीका विषयमा पार्टीभित्र गम्भीर छलफल गरिनुपर्ने माग राख्दै पत्र लेखेका हुन्। उनले पत्रमा एमसीसीका कैयौं प्रावधानहरू नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान, नेपालको संविधान र कानुन विपरीत रहेको दावी गरेका छन्। त्यसैले यस विषयमा गहन छलफल हुनुपर्ने उनले आफ्नै पार्टीका अध्यक्ष केपी शर्मा ओली समक्ष माग गरेका छन्। आज बसेको पार्टीको संसदीय दलको बैठकमा भीम रावलले उक्त माग गरेका हुन्। उनले आजको बैठकमा आफूले महाभियोग लगेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बोक्न नहुने कुरा राखेको पनि उल्लेख गरेका छन्। जनताको गम्भीर चासो र सरोकारको विषयमा पार्टीले नजरअन्दाज गर्न नहुने नेता भीम रावलले टिप्पणी गरेका छन्। नो एमसीसी समेत उनले भनेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा निकट भातृ संगठनहरूले एमसीसीका विरुद्धमा प्रदर्शन गर्ने भएको छ। सोमबार राजधानीमा बसेको राप्रपा निकट 21 भातृ संगठनको बैठकले एमसीसी विरुद्ध एकबद्धता भएर प्रदर्शन गर्ने निर्णय गरेको हो। उनीहरूले 4 माघमा बुधबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्ने निर्णय गरेका छन्। एमसीसी देशको हित विपरीत रहेको निष्कर्षसहित प्रदर्शन गर्ने निर्णयमा पुगेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। दर्शकबिन, अन्तत एमसीसी विरुद्ध राप्रपाका 21 भातृ संगठन समेत आन्दोलनमा उत्रिने भएका छन्। दर्शकबिन, यसैबीच यता संघीय सांसद भवन नयाँ बानेश्वरमा सोमबार बसेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदीय दलको बैठकमा प्रयोजन नखुलाएको खाली कागजमा हस्ताक्षर गराउन लगाउँदा एमालेका 5 जना सांसदले अस्वीकार गरिदिएका छन्। आफूहरूलाई के प्रयोजनका लागि खाली कागजमा हस्ताक्षर गर्न लगाइएको हो भन्ने प्रश्नमा जवाब नआएपछि एमालेका 5 सांसदले खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। यो सँगै नेकपा एमालेमा यति बेला हैलाखैला मचिएको छ। खाली कागज हस्ताक्षर गर्न लगाउँदा बैठकमा सहभागी भएका सांसदहरू भीमबहादुर रावल, घनश्याम भूषाल, पवित्र निरौला, खरेल झप्पडबहादुर रावल र दीपक प्रसाद भट्टले हस्ताक्षर नगरेको अवस्था रहेको छ। यसैबीच बैठकमा सहभागी एक एमाले नेताका अनुसार 6वटा खाली कागजमा छुट्टा छुट्टै हस्ताक्षर गर्न लगाइएको थियो। यसरी छुट्टा छुट्टै कागजमा हस्ताक्षर गर्न लगाएपछि सुरुमै भीमबहादुर रावल विरोधमा उत्रिएका थिए। पछि 4 जना सांसदले पनि त्यसको विरोध गरेका थिए। उनीहरूले यो सरासर कृत्य काम हो भन्दै खाली कागजमा हस्ताक्षर गरेनन् भने अन्य सांसदले भने हस्ताक्षर गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले सांसदमा विधायकहरू अगाडि बढाउन सभामुख अग्निप्रसाद सापकोटालाई आग्रह गरेका छन्। सोमबार सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाले संसद प्रमुख प्रतिपक्षी दलका नेकपा एमालेको बन्धक रहिरहन नसक्ने बताउँदै विधायकहरू अगाडि बढाउन आग्रह गरेका हुन्। सोमबार सभामुख सापकोटाले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री देउवाले यस्तो आग्रह गरेका हुन्। एमाले सहमतिमा नआए तापनि विधायक पारित गर्न देउवाको आग्रह गरेको बैठकमा सहभागी एक नेताले बताएका छन्। दर्शकबिन, अन्तत पोर्सी बुधबार नेकपा माओवादी केन्द्रका सांसद नेकपा एस र नेपाली काङ्ग्रेसले एमसीसी पारित गर्ने सुइँको पाएपछि काठमाडौँमा भीषण आन्दोलनको तयारी थालिएको छ। यसैबीच आज मात्रै माइतीघर मण्डलामा 22 दलले भीषण प्रदर्शन गरेका छन्। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी विरुद्ध 22 दलीय गठबन्धनले विरोध प्रदर्शन गरेको हो। एमसीसी सम्झौता खारिजको माग गर्दै विभिन्न 22 दलीय संयुक्त गठबन्धनले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको बताइएको छ। उनीहरूले एमसीसी सम्झौता खारेज गर, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नेपाल विदेशी स्वार्थका लागि परेड खेल्ने ठाउँ होइन लगायतका नारा समेत लगाएका छन्। दर्शकबिन, प्रदर्शनमा नेकपा मसाल, नेकपा क्रान्तिकारी, माओवादी जनमोर्चा, नेकपा एस लगायतका कार्यकर्ताहरू समेत उपस्थित रहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने एमसीसी संविधान विपरीत छ, पार्टीले धारणा सार्वजनिक गरोस् भन्दै नेता भीमबहादुर रावलले एमालेसँग माग गरेका छन्। एमाले नेता भीमबहादुर रावलले एमसीसी बारे पार्टीले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताएका छन्। बानेश्वर स्थित सांसद भवनमा सोमबार बसेको पार्टीको संसदीय दलको बैठकमा उनले सो धारणा व्यक्त गरेका हुन्। उनले एमसीसीका कतिपय प्रावधानहरू नेपालको सार्वभौम सत्ता र स्वाधीनता विपरीत रहेको बताएका छन्। नेपाल सरकार एमसीसी बीच भएको मूल सम्झौता र त्यसको आधारमा गरिएका एक दर्जन जति सम्झौता एवं कार्ययोजनाका कैयौं प्रावधानहरू नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्र स्वाभिमान, हित तथा नेपालको संविधान र कानुन विपरीत रहेको तथ्य स्पष्ट भइसकेको छ, उनले बैठकमा भनेका छन्। यो विषयमा आम नेपाली जनताको गम्भीर चासो र सरोकारको विषय बनिसकेको छ। यस्तो गम्भीर र संवेदनशील विषयमा नेकपा एमाले जस्ता राजनीतिक दलले राष्ट्रिय स्वाधीनता तथा एवं हितको पक्ष पोषण गर्दै स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदीय दलको बैठकमा 5 जना सांसदले खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। सांसदहरू भीमबहादुर रावल, घनश्याम भूषाल, पवित्र निरौला खरेल, झप्पडबहादुर रावल र दीप प्रकाश भट्टले खाली कागजमा हस्ताक्षर गर्न अस्वीकार गरेपछि केपी शर्मा ओली आत्तिएका।